समाजमा लुकेका सत्यहरू, दबाइएका आवाजहरू अनि बेवास्ता गरिएका कथाहरू। हामी बोल्छौं तिनैका लागि जो बोल्न सक्दैनन्। यहाँ कुनै आवाज दबिँदैन, कुनै सत्य हराउँदैन। होचो भूमिको आवाजलाई विश्वभर पुर्याउने हाम्रो अभियान यो हो काजी खबर।
को अगावै तिनलाई चाहिँ सम्पन्न गर्ने गरेका योजनाहरू छन्। त्यो 12 करोड बराबरको कालोपत्री सडकहरू म यहाँहरूको बिचमा क्रमशः ती सडकहरूको नाउँ यहाँहरूको बिचमा वाचन गर्न चाहन्छु। शान्ति चोकदेखि आम्जानी फुटागाछ हुँदै देल्ले गाउँ जाने सडक यो कचनकवल 5मा रहेको छ। हामीले यो सडकमा चाहिँ काम गर्नेछौँ। त्यस्तै गरेर भुटिकुवा डाँगीबारी भुटिकुवा बस्ती सडक पत्र कालो पत्र योजना जुन त्यो पौडेल चोकसम्म रहेको छ, वार्ड नम्बर 3। र त्यस्तै गरेर शिशुकोला पूर्व डाँगाबारी सडक कालोपत्र योजना रहेको छ, यो कचनकवल 6। र त्यस्तै गरेर हाम्रो नेपालको होचो भूभाग कचनकवल स्तम्भसम्म जाने जुन एउटा अधुरो सडक छ, यो विगत यो लामो समयदेखि चाहिँ अधुरो रूपमा रहेको छ। यसलाई पुरा गर्नका लागि यो मेची लोकमार्गको धारापानी चोकबाट यो कचनकवल रिङ रोड अधुरो सडक स्तम्भ सडकको पनि यो योजनामा हामीले समावेश गरेका छौँ। र यस्तै गरेर वार्ड नम्बर 1 को हाम्रो रोशन चिया पसल पश्चिम गणेश टोल हुँदै झन्डु टोल जोड्नका लागि पनि यो स्तर उन्नतिको लागि यो चाहिँ हामीले योजनामा समावेश गरेका छौँ। र वाडा कार्यालयबाट चाहिँ सोमबारे जोड्ने सडक जुन यो वार्ड नम्बर 1 मा रहेको छ, यो विगत प्रदेश सरकारबाट निर्माण भएको र त्यो अलपत्र रहेको सडकलाई त्यसलाई पुरा गर्ने गरीको यो बजेट यहाँ समावेश गरिएको छ। र हो त्यस्तै गरेर वार्ड नम्बर 2 को तेजप्रसाद पौडेलको घरदेखि प्रणामी मन्दिर जोड्ने सडक पनि यो कालोपत्रे सडकको योजनामा समावेश गरिएको छ। 8 नम्बरमा हाम्रो वार्ड नम्बर 7 को हाम्रो वाडा कार्यालय नयाँ बजारबाट चाहिँ उत्तरमा जाने यो सिंगीमारी सडक पनि कालोपत्र गर्ने यो योजनामा समावेश गरिएको छ। त्यस्तै गरेर कचनकवल 3 को धर्मचोकबाट डाँगीबारी जोड्ने प्रगति चोक जोड्ने सडक पनि योजनामा समावेश गरिएको छ। हो त्यस्तै गरेर पाठामारीको मिल चोकबाट चाहिँ उकालो गाउँ हुँदै नयाँ बजार जाने सडक पनि स्तर उन्नति यो कार्यक्रममा समावेश गरिएको छ। त्यस्तै गरेर वार्ड नम्बर 2 को खड्ग भट्टराईको घर हुँदै भीमराईको घरबाट कटवाल चोक धारापानी चाहिँ बोर्डिङसम्मको स्तर उन्नति सडक पनि यहाँ समावेश गरिएको छ। त्यस्तै गरेर हाम्रा केही महत्त्वपूर्ण योजनाहरू चाहिँ यहाँ समावेश भएका छन्। सामुदायिक विद्यालयहरू चाहिँ हाम्रो यो जस्ता पाता फेर्ने कार्यक्रम अन्तर्गत पनि हामीले यहाँ बजेट सुनिश्चित गरेका छौँ। यसको लागि हामीले 20 लाख रुपियाँ पैसा यहाँ राखेका छौँ। बडोजला पुल बनियानीमा चाहिँ धेरै हाम्रा नागरिकहरूको माग पनि थियो, यो दाह संस्कारमा त्यहाँ चाहिँ यो मलामी स्थल निर्माण गर्नका लागि त्यो चाहिँ त्यहाँ टहरा निर्माणका गर्नका लागि यसलाई प्रारम्भिक चरणमा 5 लाख रुपियाँ पैसा विनियोजन गरिएको छ। र हाम्रो ठाउँमा हाम्रो पालिकामा अहिले जङ्गली हात्तीको चाहिँ जुन यो बिगबिगी छ, यो सामुदायिक वनहरूसँगको साझेदारीमा चाहिँ जङ्गली हात्ती नियन्त्रणको लागि सोलर फेन्सिङ यो मर्मत सम्भार गर्नका लागि अहिले बजेट चाहिँ हामीले 5 लाख विनियोजन गरेका छौँ। र हो त्यस्तै गरेर एउटा महत्त्वपूर्ण योजना चाहिँ दालगाउँ खैरबारीको ट्रस्ट जो हाम्रो निर्माणको क्रममा छ, यसलाई पुरा गर्नका लागि यहाँ बजेट सुनिश्चित गरेको छ। 18,85,000 रुपियाँ बजेट चाहिँ सुनिश्चित गरिएको छ। र अरू बजेटहरू चाहिँ यहाँ संशोधन भएका बजेटहरू अघि मैले प्रस्तुत गरेँ 4 करोड 4,70,000को बजेटमा अरू बजेटहरू चाहिँ वाडाहरूबाट वाडा समितिहरूबाट चाहिँ संशोधनको लागि रकमान्तरको लागि चाहिँ जुन जुन योजनाहरू आएका थिए त्यही त्यही योजनाहरू पनि रकमान्तरण गरिएको कुरा म यो सम्मानित सभा समक्ष पेश गर्न चाहन्छु। र अहिलेलाई म यो हाम्रो चाहिँ संशोधित बजेट र यो रकमान्तरको यो कुरालाई यहीँ चाहिँ अन्त गर्न चाहन्छु र यो प्रस्ताव यो सम्मानित सभा समक्ष राख्न चाहन्छु। धन्यवाद। हामी चालु आर्थिक वर्षको हाम्रो समग्र खर्चको विश्लेषण यसको समीक्षा गर्न गइरहेका छौँ। म सम्मानित सभा समक्ष आज यस सम्मानित सभामा मिति 81 साल असार 11 गतेको बैठकले पारित गरेको आर्थिक तथा विनियोजन ऐनको मार्गनिर्देशन बमोजिम गाउँपालिकाबाट सम्पादन भएका कार्यहरूको समष्टिगत विश्लेषणको रूपमा तपसिल बमोजिमको व्यवहार यो सम्मानित सभामा पेश गर्न चाहन्छु। हामीले पास गरेको हाम्रो विनियोजन विधेयक आजको मितिसम्ममा हामीले हाम्रो खर्चको अवस्था, हाम्रा समग्र काम गराइहरू र हामीले यी कामहरूलाई कार्य सम्पादन गर्ने कुरामा हामीले छिटो छरितो कार्य सम्पादन गर्ने, हाम्रो जनताको हाम्रा नागरिकहरूको विकासप्रतिको व्याग्र प्रतीक्षालाई पुरा गर्नका लागि हामीले दत्तचित्त भएर काम गर्नुपर्ने जुन हाम्रो एउटा परिभाषित जिम्मेवारी छ, त्यो जिम्मेवारीलाई पुरा गर्नका लागि पनि यो समीक्षाले एउटा हामीलाई थप केही गम्भीर, केही भावुक र केही हामीले प्रण गर्नुपर्ने खालको चाहिँ हामीले यो सम्मानित सभाले ती अठोटहरू पुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ। म आदरणीय सभाका सभाध्यक्षज्यू र सभासदज्यूहरूलाई हाम्रो प्राप्त जिम्मेवारीलाई दृढतापूर्वक पुरा गर्नका लागि पनि हामीलाई यो समीक्षाले केही घचघच्याएको छ भन्ने मैले महसुस गरेको छु। र म यहाँ हाम्रो जम्मा चालु खर्चको अहिलेसम्मको आजसम्मको स्थिति हेर्दाखेरि कुल बजेटको आज हामीले चाहिँ 48% चाहिँ चालु खर्च चाहिँ खर्च गरेको अवस्था छ। पुँजीगत खर्च जो हामीले सबभन्दा बढ्ता गर्नुपर्छ आज यो 16% भएको छ र चालु र पुँजीगत जोड्ने हो भने आज हामीले समग्रमा यसलाई 37% हामीले खर्च गरेको अवस्था छ। र हाम्रा विषयगत क्षेत्रहरू र खर्चको क्षेत्र हेर्ने हो भने हामीले आर्थिक विकासको क्षेत्रमा हामीले 14% चाहिँ खर्च गरेको अवस्था छ र हामीले सामाजिक विकासमा 50% छ, हामीले पूर्वाधारमा 13.24% छ र त्यस्तै गरेर हामीले सुशासन तथा अन्तर सम्बन्धित स्रोतमा हामीले 24.75% छ र कार्यालय तथा प्रशासनिकमा हामीले 41.62% खर्च गरेको अवस्था छ। यो विवरणले के देखाउँछ भने गाउँपालिकाको पुँजीगत खर्च गर्ने क्षमता तुलनात्मक रूपमा न्यून रहेको र सम्पूर्ण विषयगत शाखा तथा वाडा समितिहरूले समयमै आयोजनाको सम्झौतादेखि सम्पन्न गर्ने समयको विषयमा हामीले विशेष ध्यान पुर्याउनु पर्छ जस्तो लाग्छ। यो गाउँसभाको सम्मानित सभाले यो आजको समीक्षा बैठकबाट हाम्रा आगामी दिनका हाम्रा खर्च गर्ने तौर तरिकाहरू, हाम्रा जिम्मेवारीहरूलाई थप परिष्कृत बनाएर हामी दृढतापूर्वक हाम्रा योजनाहरूलाई समयमै सम्पन्न गर्नका लागि हामीले एउटा प्रण गर्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ हाम्रो अर्धवार्षिक समीक्षा मैले यहाँहरूको बिचमा सम्मानित सभामा चाहिँ यो राखेको छु र यो अर्धवार्षिक समीक्षा यो राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद वडाध्यक्षज्यू। अब उपाध्यक्ष एवं गाउँसभा सदस्य श्री नवराज भट्टराईज्यूले पेश गर्नुभएको एवं वडा नम्बर 6 का वडाध्यक्ष श्री चिन्तामणि खरेलज्यूले समर्थन गर्नुभएको आर्थिक वर्ष 2081-82 को विनियोजन तथा आर्थिक विधेयकको अर्धवार्षिक समीक्षा सम्बन्धी प्रस्तावलाई पारित गर्नका लागि यस सम्मानित सभामा पेश गर्दछु। हुन्छ भन्ने सभाका सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सभाका सदस्यहरूले हुन्न भन्नुहोला, तटस्थ रहनुहुने सभाका सदस्यज्यूहरूले तटस्थ भन्नुहोला। हुन्छ, हुन्न, तटस्थ हुन्न र तटस्थ भन्ने ध्वनि काहीँ कतैबाट नआएकोले कचनकवल गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को विनियोजित तथा आर्थिक विधेयक बजेट, आर्थिक विधेयक अथवा बजेटको अर्धवार्षिक समीक्षा अनुमोदन सम्बन्धी प्रस्ताव सर्वसम्मत पारित भएको घोषणा गर्दछु। धन्यवाद।